श्रीरामं सलक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलस संहारकं वन्दे पद्मपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमता च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरण कमल वन्दनीय छ, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्निग्ध भावले हेरिरहने शत्रुघ्न र हनुमान भरतले सेवित पुलस्त्य कुलका संहारक गर्ने भएका सत्यस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्रलाई प्रातःकालमा नमन गर्दछौँ। पब्लिक फोरके टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, मिति 2082 साल आश्विन कृष्ण पक्ष औँसी तिथि, पूर्व फाल्गुनी नक्षत्र, आश्विन महिनाको 5 गते आज आइतबार। तदनुसार 21 सेप्टेम्बर 2025 चतुष्पद करण क्षत्र योग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 20 पलाको रहेको छ। प्रातः सूर्योदय 5:52 हुनेछ भने सूर्यास्त 6 बजेर साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नुपर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। विद्यार्थीवर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन।
मिथुन राशि,
आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक डरले, ज्ञानका डरले तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरोध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नै श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले आफ्नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
आज प्रारम्भमा मन मिल्ने साथी भेटुनेका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेका काम स्थगित हुन सक्छन्। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन सक्ला। आफ्ना सूचना बाहिर नै दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि पशु धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ। तर्क आध्यात्ममा हिँड्न सकिन्छ, परन्तु प्रेममा तर्कको कुनै आवश्यकता हुँदैन। एउटा घटना छ, एकजना गाडीमा बसेर अन्तर्वार्ता लिइरहेका थिए। अधिकारीले युवकलाई सोधे कि यो गाडी हाइवेका बीचमा ठूलो तुफानमा खस्यो भने तिमी के गर्दछौ? युवकले भने म हाइवेमा बार लगाइदिन्छु। अधिकारीले भने कुनै सानो तुफान होइन, पहाडै झरेको छ। युवकले भने त्यसमा डबल बार लगाइदिन्छु। अधिकारीले भने पुरै पहाड चने झरेको छ, यसलाई सानोतिनो नसम्झ, त्यहाँ भयानक दृश्य देखिन्छ, यसै गरेर 2-4 बार लगाइदिन्छु। युवकले भने। अधिकारीले भने त्यत्तिको पहाडलाई छेक्न सक्ने, पहिरोलाई रोक्न सक्ने सामग्रीहरू तिमी कहाँबाट ल्याउँछौ? वास्तवमा यो के थियो भने मनुष्यको हर स्थानमा तर्क गर्न शोभा जने दिँदैन, उसलाई विवेकद्वारा काम लिनुपर्छ। यो विवेक कहाँबाट आउँछ त भन्दा सत्सङ्गले विवेक झन् प्रदान गर्दछ। त्यसैले सज्जनको समाधिमा रहनु पर्दछ। समाधि कुनै साधारण चिज चाहिँ होइन।
समाधिमा सन्तहरूको अलग अलग विचार छ, परन्तु यसको वास्तविकता चाहिँ यो हो कि मस्तिष्कबाट हृदयमा आउनु यानि बौद्धिकताको भावनामा परिवर्तन गराउनु हो। बुद्धि कुनै खराब चाहिँ वस्तु होइन। यहाँबाट एउटा कुरा आउँछ, रावण साह्रै बुद्धिमान थियो, परन्तु त्यो बुद्धिले कुनै काम गरेन। उसले संसारलाई कुनै प्रकारको आदर्श नै दिएन। उसका 10वटा टाउका थिए। 10वटा टाउका हुनुको बुद्धि चाहिँ कुनै सामान्य खालको थिएन होला। त्यसैले उसमा के कमी थियो होला र? यहाँ के छ भने समाधिको व्याख्या याद राख्नु पर्दछ। समाधि त्यो चीज हो जब व्यक्ति दिमागबाट आफ्नो हृदयको अन्तस्करणमा लिएर जान्छ। जस्तै नदीहरू जहिलेसम्म समुद्रमा गएर मिल्दैनन् तबसम्म दौडिरहन्छन्। यसै गरी जबसम्म हाम्रो मन बुद्धि दिमागमा मात्र चाहिँ रहन्छ तबसम्म उथल पुथलको भावना जागिरहन्छ। हृदयमा समुद्रमा आइसकेपछि, हृदयका समुद्रमा आइसकेपछि मात्र विशेष संज्ञाको दर्शन चाहिँ हुन्छ। ग्रामीण क्षेत्रका व्यक्तिहरू समाधिका नजिक रहन्छन्, किनकि उनीहरूको दिमागभन्दा दिलबाट नै भावना जागृत हुन्छ। सहरले यस्तो चाहिँ खराब काम गरिदिएको छ कि व्यक्तिहरूको दिल र दिमाग अलग बनाइदिएको छ। त्यसैले सत्सङ्गको आवश्यकता छ, जसबाट बुद्धिरूपी सरितालाई हृदय सिन्धुसम्म लिएर जाने काम गर्छ। त्यो केवल सत्सङ्ग हो। म त सत्सङ्गलाई महफिल सम्झन्छु। जीवनको वास्तविक आनन्द भगवानको सत्सङ्गबाट प्राप्त हुन्छ। वास्तविक शान्तिको खोजीमा जुवाघर रेस्टुरेन्टमा पुग्नेहरूले सुखभन्दा पनि अप्रत्यक्ष रूपमा शान्तिभन्दा पनि दुःख मात्र प्राप्त गरिरहेका हुन्छन्। जीवनमा सुख शान्तिका निमित्त भगवानको भजन कीर्तनमा रमाउनु पर्दछ। सुकरातले विषपान गर्ने समय सत्सङ्ग रूपी महफिलको इच्छा गरेका थिए। उसको विचारमा सत्सङ्ग रूपी अमृतमा चाहिँ मृतलाई जीवन प्रदान गर्ने क्षमता हुन्छ। यसै कारण सत्सङ्गको अमृत पिएर मृत्युको भवबाट मुक्त भएर बाँच। कुनै व्यक्तिद्वारा आफ्नो गुण वा अवगुणलाई जान्ने प्रयत्न गर्नु नै आत्मनिरीक्षण हो। सामान्यतः हामी केवल हाम्रो गुणलाई मात्र चाहिँ जान्न चाहन्छौँ या बुझ्न चाहन्छौँ र स्वप्नमा लागिरहन्छौँ, अरूको गुण चाहिँ देख्दैनौँ। हामीहरू अरूको केवल अवगुण मात्र नजर आउँछ, आफ्नो अवगुणलाई जान्ने हामी कहिल्यै चाहिँ प्रयास गर्दैनौँ। महाराजा विक्रमादित्यले आफ्नो दरबारमा एउटा प्रेरक श्लोक चाहिँ लेखेर झुन्डाइराखेका थिए, जसमा लेखेको थियो कि मेरो यस बहुमूल्य जीवनमा जुन दिनहरू व्यतीत भइरहेका छन् ती दिनहरू कहिले फर्केर आउँदैनन्। यसैले हामीलाई चाहिँ प्रतिदिन यो विचार गर्नुपर्दछ कि हाम्रो आजको दिन कसरी व्यतीत भयो, हामीले भगवानलाई स्मरण गर्यौं वा गरेनौं। यो आत्मनिरीक्षणले हामीलाई हाम्रो शारीरिक, मानसिक र वाणीको गतिविधिहरूलाई ज्ञात गराउँदछ। नित्य डायरी लेख्नु यसै क्रमको एक प्रक्रिया हो। शास्त्रकारहरूका अनुसार शरीरमा तीन प्रकारका दोषहरू चाहिँ हुन्छन्, हिंसा, चोरी र निषेध मैथुन। र निषेध गरिएको शारीरिक प्रक्रियामा लिप्त चाहिँ हुनु। वाणीका चार दोषहरू छन्, कटुवचन, असत्य, अरूको कुरा लगाउनु या आबद्ध चाहिँ चर्चा गर्नु। मानसिक दोष तीन प्रकारका चाहिँ छन्, परद्रोह, परद्रव्य अभिलाषा, अरूको धन बिना परिश्रम प्राप्त गर्ने इच्छा राख्नु तथा नास्तिकता। यसका चाहिँ सँगै यो पनि विचार गर्नुपर्दछ कि हामीले यस शरीरको माध्यमबाट दान रक्षा गर्यौं या गरेनौं। सेवा कार्यको तीन प्रकारका चाहिँ पुण्य गरिएका चाहिँ छन्। तब वाणीबाट हामी सत्य बोलिरहेका छौँ कि हाम्रो मनमा दयाभाव चाहिँ छ। हामीले हाम्रो कार्य र व्यवहारमा विचार गरेर हेर्नु पर्दछ कि हामी क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, द्वेष र अहंकार आदिबाट ग्रसित चाहिँ छौँ। के हामीभित्र अहमको भावना छ? यदि अहम छ भने उसँग अशान्ति आदि विकारहरू अवश्य हुन्छ। यदि हामीभित्र अतिथि र मान्यजनको संस्कार, सद्व्यवहार, स्वावलम्बन, समता, धैर्यता, गम्भीरता, प्रेम, मैत्री, निर्भीकता, उत्साह र तपको भावना चाहिँ छ। यजुर्वेदको एक मन्त्रमा भनिएको छ, विश्वानि देव सविता दुरितानि पराशुभ यद्भद्रम तन्न आशुभ। मन्त्रमा परमेश्वर प्रभुसँग प्रार्थना चाहिँ गरिएको छ कि उहाँले हाम्रो समस्त चाहिँ दुर्गुण, दुर्व्यसन र दुःखहरूलाई टाढा गरून् र जो कल्याणकारी चाहिँ गुण, कर्म, स्वभाव आदि पदार्थ छन् ती सब उहाँको आशीर्वादले हामीलाई प्राप्त चाहिँ होस्। यो तब मात्र चाहिँ सम्भव छ जब हामी आत्मनिरीक्षणबाट आफ्ना कमीहरूलाई जानेर स्वयं टाढा गर्ने प्रयास गर्दछौँ।
तब ईश्वरसँग सत्सङ्ग रूपी महफिल, कीर्तन र उनको प्रभुको गुणगानको माध्यमबाट ईश्वरसँग गरिएको सहायताको प्रार्थना सार्थक हुन्छ। यसै गरी मन कल्पनाको अमूर्त पात्र हो। मनका तरङ्गहरू नै विचारका प्रवाह बन्दछन्। यस पंक्षीको स्वतन्त्र उडान जस्तै प्रवृत्ति चाहिँ हुन्छ। अधिक गति मनको चाहिँ हुन्छ। बुद्धिका लागि मनको आधार अनिवार्य हुन्छ। त्यसैले ज्ञान पनि मनको बाटोबाट आफ्नो गन्तव्यसम्म पुग्दछ। राम्रो नराम्रो सबै धारणाहरू मनका ओजबाट अनुप्राणित चाहिँ हुन्छन्। मनलाई सम्झिन लगाम लगाउनु अहम कार्य हो। मनको प्रबन्ध भयो भने लगाम लगाइयो भन्ने सम्झनु पर्दछ कि मन स्थिर भयो। चञ्चल मनलाई स्थिर गराउनु जीवनको एउटा शत्रु हो। यदि यो सदैव उडिरह्यो भने मनुष्य बाँच्दैन, त्यो घुमिरहन्छ। चैन भएन भने सन्तोष हुँदैन। सन्तोषका अभावमा हर प्रकारका अवगुणहरू बिस्तारै प्रवेश गर्दछन्। तब जीवनको यात्रा व्यर्थ मानिएको छ। मनलाई अङ्कुश लगाउनु आवश्यक छ। मन, कर्म, वचन एउटै मार्गमा हिँडे भने बाँच्नुको सार्थकता हुन्छ। मनलाई सही बाटोमा ल्याउनका लागि पंक्षी जस्तै बन्देज हुनुपर्दछ। कुनै सजायद्वारा मनलाई अङ्कुश लगाउनु पर्दैन। निरन्तर भगवत अभ्यासबाट नै यो स्वतः बन्दी बनेर जनिरहेको हुन्छ। त्यसैले गर्दा भगवत भक्तिमा मन लगाउनु, तन मन वचन कर्मले चाहिँ भगवत भक्ति गरो भनेदेखि यो मनमा लगाम लाग्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।